बालेन शाहले केपी ओलीसँग झापाबाट चुनाव लड्ने चर्चा, भन्छन् ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मज्जा हुन्न। रवि बालेन संवाद, वैकल्पिक शक्तिको नयाँ मोर्चाबन्दीको तयारी, राजनीतिमा नयाँ तरंग। राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात ओडा तहबाटै पाउने व्यवस्था गर्ने श्रम मन्त्रालयको तयारी। देशमा अनेकौं झमेला भएपछि युवा विदेशिन बाध्य भएको मन्त्री भण्डारीको दावी। पार्टीको उपसभापति पूर्णबहादुर खड्का नाममात्रको कार्यवाहक सभापति भएको महामन्त्री गगन थापाको टिप्पणी। पार्टीको बैठकमा नआए पनि रिमोट देउवासँगै भएको आरोप। जेनजी प्रतिनिधि पुरुषोत्तम यादवसँग राष्ट्रिय मानव अधिकार आयोगले लियो 3 घण्टा बयान। आन्दोलन गर्न अनुमति लिने सल्लाह कसले दिएको, आन्दोलनको खर्च कसले उठाएको, बंगलादेश र श्रीलङ्काको सिको गरेको हो कि होइन, सिंहदरबार र नेताका घर जलाउने काम कसले गरेको लगायतका प्रश्न। तराईमा लागेको बाक्लो हुस्सु र कुहिरो बिहिबार पनि नहट्ने, आवश्यक सावधानी अपनाउन अनुरोध। जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने मौसम विभागको चेतावनी। आफूहरूले सम्पत्ति विवरण बुझाइसके पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक नगरेको ऊर्जा मन्त्री कुलमान घिसिङको दावी। मन्त्री पद छाड्ने नछाड्ने मनोनयनकै बेला निर्णय गर्ने भनाई। हर्षल पाठकले सम्हाले नेपाली राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकको कार्यभार। नेपाली टिमलाई विश्वकपमा पुर्याउने लक्ष्य, मैदानमा आएर टिमको आत्मविश्वास बढाउन क्रिकेट प्रेमीलाई आग्रह। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 10 गते बिहिबार, तदनुसार 25 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने आकांक्षा देखाएका छन्। गत आइतबार यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग दुई पटक वार्तामा बसेका शाहले केपी ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने इच्छा राखेको चर्चा चलेको हो। बालेनले केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मज्जा नहुने कुरा आफ्ना निकटहरूलाई भन्ने गरेको बताइएको छ। बालेनको घर काठमाडौँको निर्वाचन क्षेत्र 2 मा पर्छ। उनी चुनाव लड्ने नै भने निश्चित भने भइसकेको छैन। रासपा सभापति लामिछाने धरौटीमा रिहा भएपछि रवि र बालेनबीच दुई पटक वार्ता भएको छ। यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। उनीहरूबीच कमल पोखरीमा अन्तिम पटक 6 घण्टा लामो गोप्य वार्ता भएको थियो। रासपाका पूर्व सांसद असीम शाहको निवासमा भएको यो भेटघाटलाई केवल शिष्टाचार मात्र नभई देशको वैकल्पिक राजनीतिलाई नयाँ दिशा दिने प्रयासका रूपमा हेरिएको छ। फिल्म निर्देशक शाहको मध्यस्थतामा भएको यस छलफलमा गीत सङ्गीत, व्यक्तिगत भोगाईदेखि समसामयिक राजनीतिसम्मका विषयमा गहिरो संवाद भएको बताइएको छ। रासपाले बालेन शाहलाई आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने सम्मको लचकता देखाएको छ। यद्यपि यस विषयमा सभापति लामिछानेले भने अहिले नै ठोस सहमति भइ नसकेको र एक अर्कालाई बुझ्ने क्रम जारी रहेको प्रतिक्रिया दिएका छन्। दुई नेताबीचको निकटताले आगामी फागुन 21 को निर्वाचन अगाडि नै नयाँ चुनावी मोर्चा बन्ने संकेत भने गरेको छ। लामिछाने र चुनावी मैदानबारे दोधारमा रहेका बालेनबीचको यो सहकार्यले पुराना दलहरूलाई बलियो चुनौती दिने राजनीतिक विश्लेषकहरूले जनाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात ओडा तहबाटै पाउने व्यवस्था गर्ने तयारी गरेको छ। मन्त्री राजेन्द्र सिंह भण्डारीले बुधबार काठमाडौँमा आयोजित अनौपचारिक र स्वरोजगार श्रमिकहरूको सामाजिक सुरक्षा राष्ट्रिय अभियान शुभारम्भ कार्यक्रममा यस्तो जानकारी दिएका हुन्। वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लगायतका कागजात लिने काममा ठगी लगायतका झमेला बेहोर्नु परिरहेको बताउँदै मन्त्री भण्डारीले त्यसलाई अन्त्य गर्न पनि ओडा तहबाटै कागजात उपलब्ध गराउन आवश्यक रहेको दावी गरे। देशमा सानोतिनो काम गर्न पनि अनेकौं झमेला बेहोर्नु पर्ने भएपछि नेपाली युवा कामको खोजीमा विदेशिन बाध्य भएको उनको भनाइ छ। राज्यले श्रमिकहरूको हितमा काम गर्न नसक्दा उनीहरू ठगिएको पनि भण्डारीको दावी छ। तराईमा लागेको बाक्लो हुस्सु र कुहिरो बिहिबार पनि नहट्ने भएको छ। उक्त हुस्सु र कुहिरो अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान विभागले जनाएको हो। विभागले बाक्लो हुस्सु र कुहिरो अझै 3 दिन कायम रहने भएकाले आवश्यक सावधानी अपनाउन अनुरोध गरेको छ। जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने विभागले जनाएको छ। चिकित्सकहरूले यस्तो अवस्थामा न्यानो भएर बस्न तथा तातो खानेकुरा खान सुझाव दिएका छन्। खास गरी चिसो र शीतलहर पर्ने स्थानका बालबालिका, बिरामी र वृद्ध वृद्धालाई सकस भएको छ। विपन्न परिवारलाई चिसोमा दिनरात काट्न पनि मुस्किल परेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण मन्त्रीपरिषदमा बुझाइसकेको दावी गरेका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले सम्पत्ति विवरण पेश गरेको दावी गरेका हुन्। सरकारका मन्त्रीहरूले 100 दिन बितिसक्दा पनि सम्पत्ति विवरण सार्वजनिक किन नगरेको भन्ने पत्रकारको प्रश्नमा उनले सबै पेश गरे पनि सांकेतिक रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सार्वजनिक नगरेको बताए। सुशासनका विषयलाई कुनै पनि बहानामा तलमाथि गर्न नसक्ने उनको भनाइ थियो। चुनावको मनोनयनका बेला मन्त्रीपद छाड्ने नछाड्ने बारे आवश्यक निर्णय गर्ने उनको भनाइ थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच चुनावी एकता भएको छ। दुवै पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै एकताको घोषणा गरेका हुन्। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अब दुवै पार्टीले उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह प्रयोग गर्नेछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्याय र सर्वोदय पार्टीका अध्यक्ष इन्जिनियर दीपक कुमार शाहबीच चुनावी एकता गर्ने समझदारी बनेको हो। एकता घोषणापत्रमा लोकतन्त्र, संघीयता, समावेशिता, जातीय, क्षेत्रीय तथा लैङ्गिक समानता सहितको सिंगो देश र मधेसको उच्चतम संयुक्त विकास र दिगो समृद्धि मूल प्रतिबद्धता रहेको उल्लेख गरिएको छ। जेनजी प्रतिनिधि पुरुषोत्तम यादवलाई राष्ट्रिय मानवाधिकार आयोगले 3 घण्टा लामो बयान लिएको छ। बुधबार 11 बजेदेखि लगभग 2 बजेसम्म लिखित र मौखिक बयान भएको हो। आयोगले भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गरिरहेको छ। यादवलाई आन्दोलन किन गरेको, आन्दोलन गर्न अनुमति लिने सल्लाह कसले दियो, आन्दोलनको खर्च कसले उठाएको थियो, बंगलादेश र श्रीलङ्काको सिक्को गरेको हो कि होइन, सिंहदरबार र नेताका घर जलाउने काम कसले गरेको लगायतका प्रश्न सोधिएको थियो। आयोगले बालेन शाह र तत्कालीन गृहमन्त्री रमेश लेखकको पनि बयान लिइसकेको छ। यादव अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्। उनी रासपाको समानुपातिक निर्वाचन प्रणालीतर्फको प्रारम्भिक सूचीमा समावेश भएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको उपसभापति पूर्णबहादुर खड्का नाम मात्रको कार्यवाहक सभापति भएको टिप्पणी गरेका छन्। थापाले सबै शक्ति शेरबहादुर देउवाले राखेर खड्कालाई नाम मात्रैको कार्यवाहक दिएको बताएका हुन्। सभापति देउवा पार्टीको बैठकमा उपस्थित नभए पनि सबै शक्ति देउवासँगै रहेको थापाको भनाइ छ। गत असोज 28 गते केन्द्रीय समिति बैठकमा देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। भदौ 24मा जेनजी आन्दोलनकारीको आक्रमणमा परेका देउवा दम्पति लगत्तै उपचारका लागि विदेश गएको थियो। विदेशबाट फर्किसकेपछि देउवाले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। यो बीचमा उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निवासमै दुई पटक भेटवार्ता गरेका छन्। उनी प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपतिसँग पनि छलफलमा रहेका छन्। नेप्से परिसूचक बुधबार 1.37 अङ्कले बढेको छ। नेप्से 0.05% बढेर 2585.87 बिन्दुमा बन्द भएको हो। परिसूचक बढे पनि कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। मंगलबार 4 अर्ब 42 करोड रुपियाँको सेयर कारोबार भएकोमा बुधबार 3 अर्ब 22 करोडको मात्रै कारोबार भयो। बुधबार इन्फिनिटी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 5.32%ले बढेको छ। एसवाई प्यानलको सर्वाधिक कारोबार भएको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 6 समूहको परिसूचक बढेको छ भने बाँकी 7 समूहको परिसूचक घटेको छ। हर्षल पाठकले नेपाली महिला राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको कार्यभार सम्हालेका छन्। भारतीय प्रशिक्षक पाठक 2 दिनअघि काठमाडौँ आइपुगेका थिए। माघमा नेपालमा हुने आइसिसी टी20 विश्वकपको विश्व छनौट नै पाठकको पहिलो औपचारिक प्रतियोगिता हुनेछ। उनले नेपाली टोलीलाई विश्वकपमा पुर्याउने प्रयास गर्नेछन्। छनौटमा नेपालले समूह बीमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै समूह एमा बंगलादेश, आयरल्यान्ड, PNG, Namibia र अमेरिका छन्। 10 टोलीमध्ये शीर्ष 4 देश इङ्ल्यान्डमा सन् 2026 जुनमा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। उनी भारतको महाराष्ट्र टिममा कोचिङ टोलीको हिस्सा बनिसकेका प्रशिक्षक हुन्। उनले भारतीय खेलाडी हरमनप्रीत कौरको व्यक्तिगत ब्याटिङ प्रशिक्षकको रूपमा पनि काम गरेका छन्। उनले 1 देखि 2 वर्षभित्र नेपाललाई महिला क्रिकेटको क्षेत्रमा एक शक्तिशाली टोली बनाउने लक्ष्य राखेको बताएका छन्। पाठकले नेपाली समर्थकलाई ठूलो संख्यामा मैदानमा आएर महिला टोलीलाई समर्थन र हौसला दिन समेत अनुरोध गरेका छन्। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।